रबी र दुर्गा प्रसाई एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर, के हुन्छ भनेर। कुरा बुझ्नु भएन? मेरो अनुभव, मेरो सोचाइ रबी लामिछानेको बोलाइ हुनु पर्यो। उहाँ त पत्रकार हो, मिलाएर बोल्न आउँछ नि त, मलाई मिलाएर आउँदैन। म बालेनजीलाई पनि के भन्छु भने यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस्, नयाँ काठमाडौँको प्लान गर्नुहोस्। नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि, सिक्नुहोस्, बुझ्नुहोस्। यो टुकुचा नभत्काउनुहोस्, भत्काएर बेकार बिगार्नुभयो। मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ, टुकुचाले नै सको। फेरि ठुला मिडियाकाले सुने भने नि भाइ फेरि युट्युबै भन्छन् नि फेरि। अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ, कसैले पत्याउन छोडेछन्। ती ठुला छन् नि, बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रबी लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। फेरि एकछिन एकछिन यो बुढोलाई केपीले सिद्ध्याएकै रहेछ है क्या हो। यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिद्ध्याए जस्तै छ क्या, मलाई जस्तै। मलाई युज गर्ने सुन गरे गरे गरेर अनि स्वाट कम्युनिस्ट भनेको त्यस्तो हुँदो रहेछ, युज एन्ड थ्रो। अनि एयरपोर्टमा गयो, उनीहरूलाई माला लगाऊ, गाडी रेडी गरिदेऊ, पुसिदेऊ, सुमसुमाइदेऊ। कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई।
यो लघुवित्तको कारणले चाहिँ मेरो एउटा नन्द बेपत्ता भइरहेछ होइन, 3 वर्ष भयो। पहिले सुरु लकडाउन भएको बेलामा हो, धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भयो नि किस्ता ल्याउनु भन्नुभयो, किस्ता नलागेसम्म उहाँहरू जानु भएन। अनि मेरो चाहिँ माइला ससुराको छोरी हो, उहाँ एकदम विभक्त नै भइरहेछ, यो सम्बन्धविहीन भइरहेछ, कहाँ पुगेको थाहा भएन। जहाँ छ कविता होइन, जसरी भए नि यो मिडिया यो यस्तो चाहिँ दुर्गा प्रसाईले राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म होइन। उसले यति हेरेको छ भने मेरो सास हुनुहुन्छ, घर बिन घर पनि छैन, जग्गा घाट पनि नभएर त उठ्न सक्नु भएको छैन।
ब्याजको किस्ता नबुझाउनुहोस्। र लघुवित्त सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने यी सामा पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्। अहिले चुप्प लाग्ने बस्ने, घरमै बस्ने, के गर्दो रहेछ हेर्दै जाउँ। ल भन्नुहोस् त, यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भएदेखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओलीज्यूले? ल तपाईँहरू मलाई जवाब दिनुहोस् त, के गर्थे? यो बहिनी राष्ट्र ब्याङ्कको गभर्नरको नि आजको महाप्रसादको छोरी भएपछि के गर्थे? यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे? दार्जिलिङमा भानुभक्तको स्ट्याच्यु छ, यहाँ स्ट्याच्यु त देख्नै हुँदैन, भत्काएर मुतिहाल्छन्। हस्पिटलका बेडमा पैसा लिन जाने भनेपछि यी नरपिचास, यी राक्षस हुन्, यी सामान्यहरू हुन्, यी कम्युनिस्ट होइनन्, यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन्। आज कम्युनिस्ट भनेको दुर्गा प्रसाई हो। म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु, बाँडेर खाउँ, हुनेको नहुनेले खाने हो कम्युनिस्ट विचार भनेको त्यो हो। यी जम्मै लुटेर 10 जना नेता र 55 जना व्यापारीले यी बहिनीलाई फुटपाथमा ल्याएको छ। अघि मैले भने नि, अब भुइँमै आयोग गठन गर्ने, उहाँलाई फेरि जग्गा दिने, फेरि लघुवित्त र सहकारीले भडप्छ, ती सबै घुमेर मारवाडीकोमा पुग्दैछ। देश मारवाडीको हुँदैछ, देश मारवाडीको हुँदैछ। अब यो बाँड्दै गएपछि नि अबको 20 वर्ष पछाडि के पृथ्वी लाबरहरू तन्काएर दिने, के इन्डियातिर गएर काटेर दिने जमिन? आँखा खोलेर सुनुन् प्रधानमन्त्रीले, कान खोलेर सुनुन्। केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको, यो बहिनीको के गल्ती छ, यो बच्चाको के गल्ती छ? अनि यहाँ फेसबुकमा के भनेर आउँछ, खाएपछि तिर्नु पर्दैन, खाएको हो। वातावरण पनि हुनु पर्यो नि त, राजनीतिक वातावरण। सामान ल्यायो बिक्दैन कि के हो कुरो? त्यसले गर्दाखेरि नि तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरू के बुझ्नुहोस् भने नि, आज सुदूर पूर्वमा जन्मेको दुर्गा प्रसाई एउटा यस्ता व्यक्तिको मसिया भएर आउनु पर्यो। हेर अपराधीहरू कम्युनिस्टको नाम बेचेर नि प्रधानमन्त्री भएर, कम्युनिस्टको नाम भएर पार्टी अध्यक्ष भएर, कम्युनिस्टको नाम भएर चाहिँ नि म यो भन्छन्। मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको, धिक्कार हो यो भनेर छोडेको। यस्तो पोस्ट मलाई चाहिएन। यो बहिनीको आँखाको आँसु कसले बुझ्ने ल भन्नुहोस् त।
ल भन्नुहोस् त, यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भएदेखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओलीज्यूले? ल तपाईँहरू मलाई जवाब दिनुहोस् त, के गर्थे? यो बहिनी राष्ट्र ब्याङ्कको गभर्नरको नि आजको महाप्रसादको छोरी भएपछि के गर्थे? यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे? यो प्रश्न महाप्रसाद अधिकारीलाई हो। यो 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 बच्चो महाप्रसाद अधिकारीको नाति भएदेखि महाप्रसाद अधिकारीले के गर्थे? त्यहाँ बमबहादुर मिश्र छन्, कहीँ गए पनि छुट्दैन भन्छन्। तपाईँहरूले ब्याज 6%मा 5%मा नआइन्जेलसम्म ब्याजको किस्ता नबुझाउनुहोस्। अहिले ब्याजको किस्ता नबुझाउनुहोस्, यो आन्दोलन तुइन्छ नि फेरि। ब्याजको किस्ता नबुझाउनुहोस्। र रघुभित्र सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने यी सामा पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्। अहिले चुप्प लाग्ने बस्ने, घरमै बस्ने, के गर्दो रहेछ हेर्दै जाउँ, हेर्दै जाउँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यो चान्चुने तरिकाले यो अभियान आएको छैन, यो कुरा बुझ्नुहोस्। आर्थिक रूपले त तपाईँको हेर्दै जानुहोस्, देश टाट पल्टिसकेको छ। यो चैतदेखि उता त 30% तलब खुवाउने अरे अब जम्मा, त्यो पनि देश धितो राखेर, बन्धक राखेर, देश बन्धक राखेर। कुरा बुझ्नुभयो के? हिजो राजाका पालामा 60वटा उद्योग थिए, राजाका पालामा 23 अर्ब रुपियाँ ऋण थियो, 60वटा उद्योग थिए। ती 60वटा उद्योग पनि बेचेर खाए। आज 23 खर्ब रुपियाँ ऋण पुर्याए 14, 15, 16 वर्षमा। त्यो पैसा मध्ये नै कमसे कम पनि 10,000 करोड रुपियाँ पैसा दुबईमा छ। तपाईँहरू पत्रकारहरू हिँड्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको भनेर म देखाइदिन्छु। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। यस्ता मान्छेको पत्रकार मित्र हो, सम्पूर्ण ठुला मिडियालाई पनि के भन्छु भने नि, मेरो विषयमा दुर्गा प्रसाईले के अरे के भनेर लेखाएको थियो अस्ति। दुर्गा प्रसाई चाहिँ मानव आतङ्ककारी हो जस्तो गरेर लेखेको थियो क्या। आतङ्ककारी म हुँ कि उहाँ हुन्, एक दिन नि, एक दिन उनीहरूले मलाई जज गर्नु पर्दैन, म जज गर्ने मेरो उपरवाला छन्, भगवान् छन्, उनीहरूले जज गर्नु पर्दैन। तर यी चेलीको आँसु पुछ्ने काम सबैजनाले भएर गरौँ। र हामी कति कतिलाई हो, अब भोलि त छुट्टी भइगयो, ल राख छोरी,
एउटा कुरा राख्छु।
सर पानी कति कति तपाईँ आउँदैछ?
यो लघुवित्तको कारणले चाहिँ मेरो एउटा नन्द बेपत्ता भइरहेछ होइन, 3 वर्ष भयो। पहिले सुरु लकडाउन भएको बेलामा हो, धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भयो नि किस्ता ल्याउनु भन्नुभयो, किस्ता नलागेसम्म उहाँहरू जानु भएन। अनि मेरो चाहिँ माइला ससुराको छोरी हो, उहाँ एकदम विभक्त नै भइरहेछ, यो सम्बन्धविहीन भइरहेछ, कहाँ पुगेको थाहा भएन। जहाँ छ कविता होइन, जसरी भए नि यो मिडियो यो यस्तो चाहिँ दुर्गा प्रसाईले राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म होइन। उसले यति हेरेको छ भने मेरो सास हुनुहुन्छ, घर बिन घर पनि छैन, जग्गा घाट पनि नभएर त उठ्न सक्नु भएको छैन। उहाँ गाउँमा गएर बसिरहनु भएको छ, घर ललितपुर नै हो, उहाँ आउन सक्नु भएन होइन। म चाहिँ दुर्गा प्रसाई दाईको कार्यक्रम चाहिँ म धेरै हेर्छु। अनि मैले चाहिँ उहाँलाई भेट्न कोसिस गर्यो, 20 गते बानेश्वर आउनुहुन्छ भनेको भएर हिजो म 8 बजीदेखि बानेश्वरको गेटमा बसेँ म। अनि मैले हिजो भेट्यो होइन, अनि भेटेर मैले कार्यक्रम चाहिँ राख्न पाएन। अनि त्यही भएर त्यो बहिनी पनि हराइरहेछ। र मेरो चाहिँ अब जग्गा जमिन घर खेत सबै गएर पनि म अहिले 40 लाख ऋणीमा छु, 40 लाख ऋणी छु र मेरो श्रीमान मुटुको रोगी छु, मुटुको अपरेसन गरेको छु होइन। उहाँले चाहिँ औषधि खान मान्नु भएन कि, किनभने म अब यत्तिकै आउँछु, म चाहिँ अब मर्ने हो कि बाँच्ने हो, तिमीले कतिन्जेल चाहिँ मैले औषधि खुवाएर राख्छु भन्नुभयो मेरो श्रीमानले। मैले भने मऱ्यो भने होइन, मलाई पनि तपाईँकै हातबाट मार्नु र यो 3टा बच्चालाई पनि तपाईँले नै मार्नुहोस्, नभए त तपाईँ पनि मर्न पाउनुहुन्न, म पनि मर्न चाहिँ अब कसरी मर्ने, यो बालबच्चाको के हालत हुन्छ भनेको चाहिँ म यही कुरो गरेको होइन। अनि यति राख्ने म आएको। धन्यवाद।
ल तपाईँहरूले कुरो सुनिहाल्नुभयो, कुरो बुझ्नुभयो। यो समस्या नि घर घरको समस्या हो। 3 करोड नेपालीमा नि तपाईँको 2 करोड 90 लाख नेपालीको यो समस्या हो, आजको समस्या। यो मजाक नगर्नुहोस् तपाईँहरू, यो सबैका घरमा आउँदैछ है यो कुरो। मैले कहिलेदेखि कुरो उठाएँ, एकजना गोर्खा सहकारीको कारणले एउटा घरमा भित्रबाट तपाईँको एउटा घरमा ताला लगाएर यहाँ माथि ओखर पौवा भन्ने ठाउँमा ताला लगाएर 6 जनाले विष सेवन गरेर मरेको घटनादेखि यहाँसम्म आउँदाखेरि कतिको बिजोग भयो। 33 लाख मान्छे जोखिममा छन् आज। 2.5 लाख परिवारले त तपाईँको लघुवित्त सहकारी र ब्याङ्कको कारणले देश छोडेर विदेश गइसके, घर बन्द गरेर पश्चिमका गाउँ गाउँ खाली भइसक्यो। यो कुरा उठाउँदाखेरि मलाई पार्टीले कारवाही गर्यो। कस्तो खालको कम्युनिस्ट हो त? सर्वहारा वर्गको कुरो उठाउँदा कारवाहीमा पर्ने अनि अचम्म भएन। अनि यो कम्युनिस्ट भनेका ढोङ्गी कम्युनिस्ट रहेछन् नेपालमा भन्ने कुरो प्रमाणित भएर साँच्चीकै कम्युनिस्ट भएर हिँड्न खोजेको तपाईँहरूको साथमा आएको हुँ, तपाईँहरूको साथमा आएको हुँ। त्यसले गर्दाखेरि व्यापारी साथीहरूलाई म के भन्छु भने, काठमाडौँका व्यापारी साथीहरूलाई के भन्छु भने, तो सुबह उठो भीड़ का एक किस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भन्थ्यो नाना पाटेकरले। तपाईँहरूको आत्मा नि बेलुका जाने रक्सी खाने, बिहान उठेर गएर भिडमा जम्मा हुने, यो काम बन्द गर्नुहोस्, यो अभियानलाई सघाउनुहोस्, नभए तपाईँहरूका घरमा पनि नि सेतो मच्छर पस्दैछ। यो कुरा बुझ्नुहोस्। मच्छर हिजडा बना देता है भन्छ नि, वास्तवमा यहाँका व्यापारीको हालत त्यही हुन्छ। हेर्नुहोस् है, यी व्यापारीहरू मैले कस्तो देखेँ भने नि, यी व्यापारीहरू बिहान उठो, मैले देखेको कुरा, अनि हतार हतार बुढीलाई भात पकाउन लगायो, फेरि मिठो छैन, केही पनि छैन, अनि गुन्द्रुकमा भात पुस्दै फुक्दै फुक्दै अनि खायो गयो, अनि त्यहाँबाट दोकानमा बस्यो, अनि फोन गर, यता गर उता गर, पैसा उठाएर लगेर ब्याङ्कलाई बुझायो, ब्याङ्कको मालिक बसिरहेछ माथि मारवाडी माथि नि, अनि बेलुका आयो एक क्वार्टर हानौ, अनि भोलि बिहान फेरि सुरु भयो त्यही, जम्मैको त्यही भएको छ। यी जम्मै मारवाडीका गोठाला काठमाडौँमा गोठाला भएछन्। म त्यो गोठालाबाट मुक्ति गराउन मैले खोजेको, मुक्ति हुनुहोस्, मुक्ति, आँखा खोलिदिएको, बन्द गरेर नबस्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अब धेरै जति बोले अब बोलेर के बोलिसक्नु छैन यहाँ। अब भोलि तपाईँको होली भयो, पर्सि पनि 2 दिन होली भयो, अब तराईको होली, पहाडको होली, होलीको शुभकामना छ। 25 गते बिहान 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ हाम्रो त्यहाँ पार्टी कार्यालयमै। सम्पूर्ण पत्रकार मित्रहरूलाई आह्वान गर्छौँ अनि हामी नयाँ कार्यक्रम सार्वजनिक गर्छौँ। हामी सायद अब नेपाल बन्दसम्म जानुपर्ने हो कि, ए टायर पो बाल्नुपर्ने हो कि, ए भत्काउनु पो पर्ने हो कि, हो कि होइन? शान्तिपूर्ण गर्दाखेरि नि हेप्ता रहेछन्। हामीसँग एउटा शक्ति छ, के शक्ति तपाईँलाई थाहा छ? सिर्फ सटर तानेर कारबार मात्रै एक महिना गरेनौँ भने नि यिनीहरूले खत्रको घुँडा टेकेर आउनुपर्छ भुइँमा। त्यसले गर्दाखेरि हामीले जुन बन्द हडतालको आह्वान गर्छौँ, हामी पर्सिदेखि गर्छौँ, पर्सि भनौँ न हामी 25 गते सार्वजनिक गर्छौँ कार्यक्रम। त्यसमा हामीले जे जे कार्यक्रम हामीले सुरु गर्छौँ त्यसमा तपाईँहरू सबैजनाको सहयोग हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। यो बिचमा हात बाँधेर बसेका चाहिँ एमालेका व्यापारी हुन् कि काङ्ग्रेसका हुन् हौ साथीहरू? हुन्छ कि हुँदैन भनौँ न, हात उठाउन त्यसो भए। हेलो, कि माओवादीका व्यापारी हुन्? होइन नि। व्यापारी भनेको कसैको पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले आह्वान गरेको अभियान भनेको, महाअभियान भनेको नेपालीहरूलाई बचाउनलाई हो, राष्ट्रलाई बचाउनलाई हो, धर्म बचाउन हो। सङ्घीयता खारेज नगरिकन हाम्रो नि उपाय छैन। वैदिक सनातन हिन्दू राज्य हामीले कायम गराउनै पर्छ। हिजो खोसिएका चिजहरू हामीले बनाउनै पर्छ। हेर्नुहोस्, त्यो नेवारी समुदायका जम्मै सबै चिज खोसिएछन्। त्यहाँ नेवारी समुदायका त जम्मै कुरा खोसिएछन्। कुरा बुझ्नु भएन? त्यहाँ त्यो सुनधारामा पानी आउँथ्यो उहिले, मैले 36 सालमा म काठमाडौँ आउँदा त्यहाँको पानी खान्थेँ कहिले कहिले, अहिले त पानी नै आउँदो रहेछ। त्यो चारतिर बिल्डिङ बनाइदिएर सिद्ध्याइदिए। म बालेनजीलाई पनि के भन्छु भने यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस्, नयाँ काठमाडौँको प्लान गर्नुहोस्। नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि, सिक्नुहोस्, बुझ्नुहोस्। यो पुरानो काठमाडौँलाई नचलाउनुहोस्। संसारका मान्छे यस्तै चिज हेर्न आउँछन्। कस्तो थियो त मान्छेहरू उत्पत्ति हुँदाको चिज आज खोज्दै हेर्छन् नि।
काठमाडौँ त्यस्तै थियो, काठमाडौँलाई त्यस्तै छोडिदिनुहोस्। यो टुकुचा नभत्काउनुहोस्, भत्काएर बेकार बिगार्नुभयो। मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ, टुकुचाले नै सको। त्यसले गर्दाखेरि बालेनजीलाई म एउटा अनुरोध के गर्छु भने 2 लाख परिवारले फुटपाथमा सागको मुठो बेचेर पेट गुजारा गरेको थियो। आज त्यसको कारणले के भएको छ भन्नु हुँदैन। उनीहरूले अरू विभिन्न टाइपका व्यापार व्यवसाय गरेर आफ्नो पेट पाल्नु परेको छ। यो कुरामा बालेनजी मेयरजीलाई पनि नि गम्भीर हुन म आग्रह गर्छु। कुरा बुझ्नुभयो के? कुरा त्यो छ, मजाकको कुरो छैन। त्यसले गर्दाखेरि अब 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ ठिक 11 बजी। 25 गते हाम्रो पार्टी कार्यालय पेरिस डाँडामा आइदिनु होला। 25 गते हो पाण्डेजी, 25 गते हामी के छ पुरी र जेरीको व्यवस्था गरौँ हाम्रा आउने सबै आगन्तुकलाई अस्तिको जस्तै। अनि हामी कार्यक्रम सार्वजनिक गर्छौँ, हामी भनिहरी गर्छौँ, त्यो अरूको जस्तो लुकाएर गर्दैनौँ, लुकाएर गर्दैनौँ। कुरा बुझ्नुभयो के? अनि त्यस पछाडिको कार्यक्रममा होइन, पत्रकारको टाइम त बिहान 11 बजी, त्यही भएर त पुरी र जेरी भनेको त। फेरि ठुला मिडियाकाले सुने भने नि भाइ फेरि युट्युबै भन्छन् नि फेरि। अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ, कसैले पत्याउन छोडेछन्। ती ठुला छन् नि, बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रबी लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तर उहाँहरूले बुझ्नु कि रबी र दुर्गा प्रसाई एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर, के हुन्छ भनेर। कुरा बुझ्नु भएन? कुरा बुझ्नुभयो के? मेरो अनुभव, मेरो सोचाइ रबी लामिछानेको बोलाइ हुनु पर्यो। उहाँ त पत्रकार हो, मिलाएर बोल्न आउँछ नि त, मलाई मिलाएर आउँदैन। हो, मेरो त स्टेट छ, अर्ग्यानिक छ होइन। अब अर्को कुरो के छ भन्दाखेरि यहाँ हिजो धेरै साथीहरूलाई चित्त दुखेछ, राजाको कारणले राजाको भाषण भयो भनेर। राजा पनि यही देशका नागरिक हुन्, बुझ्नु होला, टाढाका मान्छे होइनन्। उहाँकै जिजूले आर्जेका देशमा नि त्यो भूमिमा हामीले टेकेका छौँ। यो धर्म चाहिँ नबिर्स्यौँ है साथी हो, यो धर्म नबिर्स्यौँ। र सरकारले मलाई फोन गरेको थियो, उहाँ कार्यक्रममा 25 गते पछाडि तपाईँहरूले गरेको कार्यक्रममा म आइदिन्छु, माइतीघर भन्नुहुन्छ माइतीघरै आइदिन्छु, बानेश्वर भन्नुहुन्छ बानेश्वरै आइदिन्छु भनेर भन्नुभएको छ। म नारायण हिटी गएर बस्छु भन्नुभएको छैन उहाँले। तपाईँहरूलाई आरस, ए बाबा घरमा अप्ठ्यारो परेपछि नि बच्चाले गार्जेन सम्झिन्छ कि सम्झिँदैन? हिजो हामीले नि हाम्रो गार्जेन भनेर प्रचण्ड र केपी ओलीलाई मान्यौँ नि होइन, उहाँहरूले गार्जेनसिप निभाउन सक्नु भएन, फेलियर भए। फेलियर। एकछिन एकछिन, यो बुढोलाई केपी ओलीले सिद्ध्याएकै रहेछ है क्या हो। यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिद्ध्याए जस्तै छ क्या, मलाई जस्तै। मलाई युज गर्ने सुन गरे गरे गरेर अनि स्वाट कम्युनिस्ट भनेको त्यस्तो हुँदो रहेछ, युज एन्ड थ्रो। अनि एयरपोर्टमा गयो, उनीहरूलाई माला लगाऊ, गाडी रेडी गरिदेऊ, पुसिदेऊ, सुमसुमाइदेऊ। कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई। हेर्नुहोस्, त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यिनलाई काबु बनाएको रहेछ क्या। त्यसले गर्दाखेरि अब यो मुलुकले गार्जेन खोजेको छ, पवित्र गार्जेन खोजेको छ। र उहाँले पनि आएर सडकमा आएर यी आम जनतालाई तिमीहरूको के छ भनेर हालखबर त बुझिदिनु पर्यो। मैले त्यही कुरो हिजो अर्कै तरिकाले भन्दा के भन्छन्, राजालाई सडकमा बोलाउनै भन्थे अरे राप्रपाका साथीहरू नि। त उनीहरूले के गर्नु भने नि, सुनको बग्गीमा सेता घोडामा ल्याउनु नि पाएको छ त, आफ्नो हैसियत अनुसार काम गर्नु नि, गर्दा हुँदैन कि के हो साथी हो? त्यसले गर्दाखेरि त्यही त घाँटी हेरेर हान्लिनु अरे होइन, त उनीहरूले सक्छन् भने ल्याउनु होइन। म त सक्छु भन्दिनँ। अब मसँग म सिधै अर्ग्यानिक तरिकाले बोल्ने, मसँग कन्भिन्स हुनुभयो।
म के भनेर भन्छु भने दार्जिलिङतिर जाँदाखेरि कस्तो देखिन्छ भने नि भाइ, दार्जिलिङमा भानुभक्तको स्ट्याच्यु छ, यहाँ स्ट्याच्यु त देख्नै हुँदैन, भत्काएर मुतिहाल्छन्। भानुभक्तको मूर्ति तपाईँको कहाँ छ भन्दा दार्जिलिङमा छ, सिलगढीमा छ भानुभक्तको मूर्ति, तेन्जिङ नोर्गेको मूर्ति दार्जिलिङ मोडमा छ, छ कि छैन चेतनाथ भाइ? छ होइन? यहाँ कहीँ छैन। यहाँ पृथ्वीनारायण शाह जेल जसले देश बनायो त्यो मान्छेको मूर्ति भत्काएर, देश भत्काएर देश विखण्डन बनाएर 7वटा राज्य बनाउने जातका नाममा सातवटा राज्य बनाउनेका स्ट्याच्यु राख्न खोज्छन् हौ अपराधीहरू। कुरा बुझ्नुभयो? त्यो छ, त्यसो एकछिन फर्किनुहोस्। त्यसले गर्दाखेरि 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रको नाममा नि घरमा झगडा हालिहाल्यौँ। श्रीमती एमाले, श्रीमान काङ्ग्रेस। हेर्नुहोस् त घर फुटाएको। बेलुका श्रीमतीसँग सुत्ने बेलामा श्रीमान श्रीमती उता उता। अब स्वीकृति लिनु पऱ्यो कि परेन एमाले भनेपछि, बुढी सुई एमाले भएपछि। ल हेर्नुहोस् त कस्तो समस्या हो कि होइन? अब 62 63को जनआन्दोलन हुँदै गणतन्त्र आयो। गणतन्त्रले त राजालाई बाहिर पुर्यायो भनेको त्यो होइन रहेछ। राजा त नेपालमै छन्, राजा आफै गएका हुन्।